मतदान केन्द्रमा भीड नियन्त्रण गर्न नेपाली सेना यसरी आउने र तामघाम गरिएको नमुना मतदान अभ्यासले निर्वाचन सुरक्षाको वास्तविकता तस्बिर देखाइएको छ। सेनाको अभ्यास प्रदर्शनकारी लखेटिँदै भाग र दौड सबै यो भिडियोमा देखाइएको छ। नेपाली सेनाको कडा अभ्यास प्रदर्शनकारी लखेटिएर अचानक भागदौड मचियो, केही व्यक्ति र भुइँमै ढलेको दृश्य यो देखिएको छ। नेपाली सेनाले यो अभ्यास गरेर भिडियो सार्वजनिक गरिएको छ। आसन्न प्रतिनिधिसभा निर्वाचनलाई लक्षित गर्दै देखि देशभरका विभिन्न जिल्लामा नेपाली सेना औपचारिक रूपमा परिचालन गरिएको छ। यसै क्रममा सर्लाही जिल्लामा पनि र बुधबारदेखि सेना फिल्डमा खटिएको छ। यसैगरी सप्तरी, धनुषा र विभिन्न जिल्लामा गुल्मी र समेत लगायतका जिल्लामा फिल्डमा सेनालाई खटाइसकेको छ। सर्लाही जिल्ला सेना गस्ती र आगामी फागुन २१ गते हुने निर्वाचनलाई र भयरहित, शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित बनाउने उद्देश्यले सेना परिचालन गरिएको मुख्य योजना र जिल्ला अधिकारी रामराज र कडियारले जानकारी समेत दिएका छन्। जिल्लाका चारै निर्वाचन क्षेत्रमा काली ध्वज गण, लालबन्दी 2, 5 कुमारीबाट एक एक टोली गस्ती खटिएको देखिएको छ। मतदान सम्पन्न नहुन जेल सुरक्षाकर्मी फिल्डमै रहने फ्रिज राम राजुले करियार बताइएको छ। संवेदनशील र अति संवेदनशील मतदान केन्द्रहरूमा विशेष निगरानी बढाइएको छ। सीमावर्ती क्षेत्रमा मुख्य राजमार्ग र भीडभाड हुने स्थानमा सुरक्षा गस्ती कडाका साथ सञ्चालन गरिएको देखिरहेको छ। ती तहको सुरक्षा र ग्राफिक्स तयार गरिएको छ। निर्वाचन अवधि पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो चरणमा सशस्त्र प्रहरी बल, तेस्रो घेरामा नेपाली सेना खटिने देखेको छ। तर आवश्यक परे नेपाली सेना जुनसुकै घेरामा तत्कालीन परिचालन हुन सक्ने जनाइएको छ। नेपाली सेनाको फेसबुक भिडियो क्लिप र सबैको र स्रोत र क्षमतालाई प्रयोग गर्दै नेपाली जनताको चाहना अनुसार निर्वाचन सफलता बनाउने र सहायक रथी मनोजले थापाले जानकारी गराइएको छ। गुल्मीमा तामघासको विशेष रिपोर्ट के छ? मतदान केन्द्रमा हुने भीड नियन्त्रणको लागि नेपाली सेनाले गुल्मीको तामघाममा नमुना मतदान केन्द्र विशेष अभ्यास समेत गरिएको छ। सेनाको र अनुसूची अभ्यास नियन्त्रण रणनीतिक जिल्ला सुरक्षा समिति अनुसार गुल्मी जिल्लामा निर्वाचनलाई लक्षित गर्दै मतदान स्थलको निरीक्षण र अनुगमन सम्पन्न गरिएको छ। कुल मतदान स्थल 145, मतदान केन्द्र 284, कुल मतदान 29,549 र अति संवेदनशील केन्द्र उच्च निगरानीमा रहेको छ। निर्वाचनलाई भयरहित बनाउँदै मतदातालाई सुरक्षित वातावरण र निर्भीक रूपमा मतदान गर्ने अवसर दिने नेपाली सेना अब पूर्ण रूपमा तयारीको साथ फिल्डमा खटिएको छ। थप अपडेटका लागि हामीसँग जोड्नुहोस् र हाम्रो नेपाल अफिसियल 24लाई सब्सक्राइब गर्न नबिर्सनुहोला।